नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाते। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मूल पुजारीबाट राष्ट्रपति पौडेलले लगाए दशैं टिका। यस वर्ष सर्वसाधारणलाई टिका लगाइदिएनन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा ज्यान गुमाएका परिवारलाई भेट्दै। भोलीबाट देशभर भारी वर्षाको चेतावनी। कोशी, बागमती र गण्डकी प्रदेशमा विशेष सावधानी अपनाउन आग्रह। बीपी राजमार्गमा राति गाडी चलाउन रोक। र नेपाली महिला क्रिकेट टोली मलेसियासँग पराजित। जितका लागि अन्तिम ओभरमा 7 रन आवश्यक हुँदा 3 रन मात्र जोड्न सकेपछि नेपालले पहिलो खेलमै हार बेहोर्नु पर्यो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले दशैं घरका मूल पुजारी देवराज अर्यालबाट दशैंको टीका लगाउनु भएको छ। राष्ट्रपति पौडेलले बिहान 11:53 शुभ साइतमा राष्ट्रपति कार्यालय शीतल निवासमा हनुमान ढोका स्थित दशैं घरका मूल पुजारी अर्यालको हातबाट दशैंको टीका लगाउनु भएको हो। आफूले टीका लगाए पनि राष्ट्रपति पौडेल यसपालि सर्वसाधारण नागरिकलाई टीका लगाइदिएनन्। देशको विषम परिस्थितिका कारण यस वर्ष उनले टीका नलगाइदिने कार्यक्रम राखिएको थियो। आज बडा दशैं 2082 नेपालीहरूले रातो टीका र जमरा लगाएर धुमधामका साथ मनाइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका परिवारसँग भेट गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री कार्कीले आज अपराह्न सौरन किशोर श्रेष्ठ, कान्छी नगरकोटी र बुद्धिबहादुर तामाङका परिवारसँग भेट गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्की स्वर्गीय श्रेष्ठ, नगरकोटी र तामाङका शोकाकुल परिवारजनलाई भेट्न उनीहरूका परिवार रहेका स्थान क्रमशः काठमाडौँ महानगरपालिका 16 वनस्थली, नागार्जुन नगरपालिका 3 र किर्तिपुर नगरपालिका 2 मैत्री नगर पुग्ने कार्यक्रम रहेको जनाइएको छ। प्रधानमन्त्री कार्कीले बडा दशैंका अवसरमा यस वर्ष टीका लगाउनु भएको छैन। प्रधानमन्त्री कार्कीको सचिवालयले पीडाको यस अवस्थामा टीका नलगाउने र सर्वसाधारणलाई पनि टीका नलगाउने जानकारी दिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी सोमबारसम्म अत्यन्त जरुरी नभए सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न अपिल गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि 20 गते 21 गतेसम्म देशका खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना छ। प्राधिकरणले भारी वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमबाट बच्न सबैलाई उच्च सतर्कताका लागि आग्रह गरेको हो। प्राधिकरणका प्रवक्ता उपसचिव शान्ति महतद्वारा जारी विज्ञप्तिमा वर्षा र बाटोको अवस्था हेरी सवारी सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिने र सो निर्णय पालना गराउने व्यवस्था गर्न सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिहरूलाई समेत आग्रह गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारी वर्षा हुने सम्भावना देखिएपछि बीपी राजमार्गमा आजदेखि असोज 21 गतेसम्म रातिको समयमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। काभ्रे जिल्ला प्रशासन कार्यालयले बिहिबार सूचना जारी गरी असोज 16 आजदेखि 21 गते मंगलबारसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्गको काभ्रे भन्ज्याङ, भुकुण्डे बेसी, सिन्धुली सडक खण्डमा एम्बुलेन्स र अत्यावश्यक सेवा बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी सवारी साधन आवागमन निषेध गरिएको जानकारी दिएको हो। साथै रोसी खोला र स्थानीय खरे खोलामा बाढी आएको अवस्थामा अत्यन्त समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधनहरू रोक्न सक्ने सूचनामा उल्लेख गरिएको छ। नेपाली महिला क्रिकेट राष्ट्रिय क्रिकेट टोली मलेसियासँगको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा पहिलो खेलमा पराजित भएको छ। बायुमास ओभलमा भएको खेलमा नेपाललाई मलेसियाले 3 रनले हराएको हो। मलेसियाले दिएको 105 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 7 विकेट गुमाउँदै 101 रनमा समेटिएको हो। अन्तिम ओभरमा 7 रन चाहिएको अवस्थामा कविता जोशी र राजमती ऐरी क्रिजमा रहे पनि 3 रन मात्रै जोड्न सक्दा नेपाल पहिलो खेलमै पराजित हुन पुगेको हो। नेपालका लागि पूजा महतोले सर्वाधिक 30 रन बनाइन्। सम्झना खड्काले 18, कविता जोशीले 13 तथा कप्तान इन्दु वर्माले 12 रन मात्र बनाइन्। श्रृङ्खलाको दोस्रो खेल शनिबार हुनेछ। नेपालले मलेसियासँग थप 4 खेल असोज 18, 19, 21 र 22 गते खेल्ने तय भएको जनाइएको छ। हवस् त योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।